नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक रामकुमार पाँडे। उहाँ भूगोलविद हुनुहुन्छ। नेपाली धेरैले अलि प्रशासकहरू, पुराना विद्यार्थीहरूले उहाँलाई बुझ्ने नेपाल परिचयको लेखक भनेर पनि यसरी बुझ्छन्। साहित्य, नेपालको भूगोल अनि समग्र सरस्वती हेर्दा उहाँको विहङ्गम खालको व्यक्तित्व छ, विविध खालको। 50 भन्दा बढी पुस्तक अङ्ग्रेजीमा उहाँले प्रकाशित गर्नुभएको छ, लेख्नुभएको छ। 50 भन्दा बढी नेपालीमा उहाँका पुस्तकहरू प्रकाशित छन्। उहाँसँग आज म संस्कृति, साहित्य, कला, नेपालको पहिचान, कतिपय यस्ता विषय छन् जसको बारेमा उहाँलाई मैले केही जिज्ञासा राख्नेछु। उहाँ मार्फत आज समग्रमा हाम्रो नेपाली समाज अलिकति परम्परागत मूल्य र मान्यताबाट विमुख हुँदै गएको, शासक प्रशासकहरू ती चिजलाई त्यति महत्त्व दिन छोड्ने यस्तो खालको व्यक्तिहरूको उदय नेपाली समाजमा भएको र नेपाल परिचय अर्थात् जो नेपाली समाजका जो नयाँ पुस्ताका विद्यार्थीहरू जो पुरानाले पढे, अहिले त्यो पाठ्यक्रमबाट नेपाल परिचय भन्ने पुस्तक नै त्यो पढ्नै पर्दैन, हटाइदिए। भूगोलको बारेमा पनि खास त्यसरी अध्ययन गर्नु पर्दैन, अलग ढङ्गको शिक्षा पद्धति लागू भएको छ। यसले नेपाली मर्ममाथि कता कता प्रहार गर्यो भन्ने दृष्टिकोण पनि छ। लगायत यावत विषयसँग आज म उहाँसँग केही सूचनामूलक ढङ्गले, कतिपय विश्लेषण पनि हुन सक्छ, यस ढङ्गले प्रस्तुत हुनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म कहाँबाट प्रस्तुत हुन चाहेँ भने नेपालको भूगोल, यहाँ भूगोलविद भएको नाताले जापान विज्ञ भनेर पनि तपाईँलाई बुझिन्छ, एउटा साहित्यमा पनि तपाईँको राम्रो अहम भूमिका रह्यो नेपाली समाजको उन्नयन उत्थान हाँस्य व्यङ्ग्य विधामा पनि। नेपालको भूगोलको बारेमा कतिपय क्षेत्र गुमेको अनि त्यस उप शासक, खास गरी प्रधानमन्त्रीकै कुरा गरौँ न, प्रधानमन्त्रीले नै के भन्नुभयो भने कालापानी, लिपुलेक र लिम्पियाधुराको सवालमा जो अलि चराको जस्तो चुच्चो भएर जो अलि उता घुसेको जुन हाम्रो नक्सा छ, मैले त त्यो नक्सा त पढिनँ, देखिनँ अहिलेसम्म पनि, मैले पढेको त त्यो सामान्य चुच्चो बिनाको नक्सा हो भनेर उहाँको आशय कस्तो थियो भने लिम्पियाधुराबाट अलि उता घुसेको जुन क्षेत्र छ त्यो चाहिँ होइन कि भन्ने खालको त्यो ढङ्गले उहाँ प्रस्तुत हुनुभयो। भूगोलविद भएको नाताले मैले यहीँबाट सुरु गरेँ, किनभने नेपाली जनजनको त्यो जिज्ञासाको रूपमा छ कालापानी, लिपुलेक, लिम्पियाधुरा अब हाम्रो भूमि, तर यतिखेर अर्कोले दाबी गर्यो र नक्सा जारी गरिसक्यो। हाम्रा शासक प्रशासकहरू रणबुल्लमा छन्, के बोल्छन् के गर्छन्, भोट बटुल्ने हिसाबले प्रस्तुत भएको जस्तो मात्रै देखिन्छ। गम्भीर रूपमा काम गरेको भन्ने अर्थ लाग्दैन कि नतिजा नदेखिएपछि के अर्थ लाग्यो भनेर अर्थ्याउने दासहरूलाई त्यस्तो दृष्टिकोण बन्न सक्छ। त यो विषयमै मैले यहीँबाट सुरु गरेँ, कृपया।
यो चाहिँ नेपालको सीमाको कुरा गर्दाखेरि यो अहिलेको गल्ती मात्रै होइन, धेरै पहिलादेखि नै गल्ती हुँदै आएको छ। हामीहरू विश्वविद्यालयमा पढ्दाखेरि, विद्यार्थी हुँदाखेरि 26-27 सालतिर त्यो बेलामा सुस्ताको चाहिँ नि काण्डमा हामीहरू पनि जुलुस निस्केर विरोध चाहिँ गरेका थियौँ सुस्ताको चाहिँ सीमामा विरोध, त्यो बेलादेखि होइन, विद्यार्थीकालदेखि। र यो चाहिँ नि यसको ठुलो चाहिँ नि अभाव भनेको चाहिँ के देखिन्छ भने यो सरकारमा बस्नेहरूले ध्यान नदिएको देखिन्छ। र 30-32 साल जस्तो लाग्छ जुन बेला राजाको क्षेत्रीय भ्रमणहरू चाहिँ नि एकदम प्रखर रूपमा आइरहेको थियो, त्यो बेलामा क्षेत्रीय नक्सा पहिलोपल्ट निकालियो, मलाई लाग्छ 30, 32, 33तिर होला। र त्यो बेलामा दुईटा नक्सा त्यो दुई भागमा बाँडिएको त्यो सिट चाहिँ नि म कहाँ आयो, दरबारबाट आयो। र त्यो दरबारबाट चाहिँ नि यो नक्सा एकपल्ट हेरिदिनु भनेर आयो।
हेर्दाखेरि त्यहाँ चाहिँ नि दुईटा ठाउँमा चाहिँ नि अलिकता बोर्डर, यो लिपिया धुराको ठाउँ र त्यो सुस्ताको ठाउँमा चाहिँ नि इन्टरनेसनल बोर्डर चाहिँ त्यो नराखिकन, त्यो हरियो बोर्डर लगाएको थियो, नराखिकन आयो। अब त्यसरी नेपालले त्यो चाहिँ नि एकपल्ट हेरिदिनु ठिक छ कि छैन, देखियो, देखा हुनाले आयो।
किन आयो त्यसरी त्यो नक्सा? अच्छा, समस्या को रूपमा देखियो।
अनि मैले यसो हेरेँ, ओहो यो त ठुलो गल्ती हुन्छ, यसलाई बाहिर ल्यायो भने राजाको भ्रमणको लागि चाहिने नक्सा है, सबैतिर जाने, फेरि चाहिँ सरकारको भर्सन भयो त्यो। त्यो भयो हुनाले अनि मैले के भने ओहो यो त हुँदै भएन, यो हाम्रो क्लेम के हो होइन, हाम्रो चाहिँ नि प्रमाणित ऊ चाहिँ नि के हो, त्यसलाई चाहिँ जोड्नै पर्छ भनेर त्यसपछि त्यसलाई सुधारिएर पछि निकालियो। र त्यो बेलामा पनि त्यो चुच्चो अलिकति मात्रै देखिन्थ्यो होइन, तर त्यो पछि निस्केकोमा अलिकति देखिन्थ्यो। तर यो के भने यात्राहरू हाम्रा चाहिँ नि प्रशासकहरूले यात्रा गरेर रिपोर्टिङ चाहिँ गरेनन्। हुन त अब राजाको टाइममा क्षेत्रीय भ्रमणहरूमा रिपोर्टिङ गर्ने चलन थियो जम्मै होइन, तर त्यो ठाउँ अत्यन्त दुर्गम होइन, अहिले त गाह्रो छ भने अब त्यो बेलामा त केही पनि थिएन। त्यसले गर्दाखेरि त्यो चाहिँ नि यथास्थितिमा रह्यो र त्यही कमजोरीलाई फेला पारेर भारतले के गर्यो भनेदेखि आफ्नो नक्सामा हाल्यो हालसालै, र त्यसले गर्दाखेरि हामीहरू चाहिँ अलिकति सजग भयौँ। र यो वास्तवमा सरकारै सजग हुनुपर्थ्यो सुरुदेखि। अब पहिलाकोलाई के गल्ती भन्ने, अहिलेकोले त गर्न सक्नु पर्यो नि त होइन, पहिलाकोले गरेन मानव गल्ती हो
सजगता अपनाउने सवालमा यो सरकारको भूमिका चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ? एज अ एउटा भूगोलविद, मैले त्यस आधारमा मात्रै भनिनँ कि एउटा प्राध्यापक भएको हुनाले त्यो घटनालाई त राम्ररी यहाँले मेन ढङ्गले हेरी पनि रहनु भएको छ, विश्लेषण गर्दा के अर्थ लाग्छ?
होइन। एउटा दुःख लाग्दो कुरा के छ भने यसलाई प्राथमिकतै दिइएन होइन। सीमा भनेको त एकदम महत्त्वपूर्ण कुरा हो होइन, सीमा जस्तो महत्त्वपूर्ण कुरालाई पनि कुनै किसिमको चाहिँ नि सिरियसनेस चाहिँ नि देखिएन सरकारको। त्यसले गर्दाखेरि नै हामीहरूले चाहिँ भनौँ न अहिले सीमामा धेरै देखेका पनि छौँ, सुनेका छौँ, हेरेका पनि छौँ। त्यो चाहिँ नि बोर्डरको त्यो जङ्गी पिलरहरू सारेर रातारात सारेर होइन, त्यहाँ चाहिँ नि स्थानीय उसमा चाहिँ नि कठिनाइहरू त्यो जम्मै उनीहरूको चाहिँ नि भनौँ आज चाहिँ नेपाल भोलि चाहिँ नि भारत हुने त्यस्तो किसिमको प्रवृत्ति चाहिँ नि अहिले हाम्रो दक्षिणी सिमानामा खास गरी त्यो चाहिँ दैनिक समस्या जस्तै भएर आइराखेको छ। अब त्यस्तोमा अब कमसेकम सीमा हेर्ने सेना प्रहरी के हो होइन, त्यो चाहिँ नि 20वटा 22वटा जिल्लालाई चाहिँ नि कमसेकम सीमालाई इन्ट्याक्ट राख्ने त्यस्तो किसिमको चाहिँ नि प्रणाली हामीले विकास गरेनौँ है, जुन कुरा भारतले गरेछ है, त्यस कारण त्यो हाम्रो कमजोरी हो। अहिलेको सरकारको त झन् ठुलो कमजोरी, किनभने यिनीहरूलाई थाहा नभएको होइन, सीमा क्षेत्रको बारेमा यिनीहरूलाई थाहा छ, तर के भने यिनीहरूको कमजोरी के देखियो भने यिनीहरूमा भित्री राष्ट्रिय भावना पनि छैन जस्तो जनताले फिल गरेका छन् होइन। किनभने राष्ट्रको
देखावटी अब सुस्ताको बारेमा, कालापानीको बारेमा सबभन्दा बढ्ता उथर्सिएर नाराबाजी गर्ने त कम्युनिस्टहरू नै देखिन्थ्यो विगतमा।
हो पहिला
कोशी गण्डकको पनि कुरा उठाउँथे, पछि महाकाली उनीहरूकै अगुवाईमा भयो।
सबै हो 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 त्यही देखियो
त्यो तपाईँले भनेको ठिकै हो, त्यो गम्भीरता देखिएन होइन। त्यो के गरिनुपर्छ? किनभने यो दाबी कसरी गरिएको छ भने जनमत अनि ठुलो एउटा मुभमेन्टबाट जनताबाट अनुमोदित भएर हामी आएका, त्यसकारण हामी सर्वे सर्वा हौँ भन्ने जुन अहम दम्भ दृष्टिकोण छ, भोलिका दिनमा जनताले गर्ने काम त गर्दै गर्लान्।
आएको
के गरिनुपर्छ र कहाँनिर चुकेको जस्तो देखिन्छ यो शासक प्रशासकहरू, खास गरी रुलरहरूको म कुरा गरिरहेको छु, प्रशासकहरू अलि निरीह जस्तो हामी कहाँ त्यस्तो अवस्थामा देखियो, त्यसकारण मैले यो विषय उठान गरेँ।
यो चाहिँ हो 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 राइट। यो हामी कहाँ चाहिँ कस्तो भयो भनेदेखि म कहाँ धेरै अगाडि जुन बेला मैले यो भनौँ न गाविसहरू गाभ्ने फुटाल्ने होइन के गर्दा चाहिँ नि राम्रो हुन्छ नेपालको भनेर एउटा उच्च आयोगहरूमा मैले काम गर्ने अवसर पाएको थिएँ। त्यो थाहा पाएर कतिपय चाहिँ नि भारतीय विज्ञहरू पनि म कहाँ घरमै आए। घरमै आएर चाहिँ उनीहरूले तैँले के गर्दैछस् भने अब म आफ्नो किसिमले गर्छु भने मैले
माइक्रो म्यानेजमेन्ट भन्छ नि, त्यो तहसम्म पनि उनीहरू पुग्दा रहेछन्।
त्यो अनि उनीहरूले चाहिँ नि अनि मैले भने तिमीहरूको विचारमा के गर्दा जाति हुन्छ यो बोर्डर, खास गरी उसले बोर्डरको कुरा यसलाई बन्द गर्ने कि यसलाई खुला गर्ने, तेरो विचार के छ भन्यो मलाई।
अनि मैले के भने भनेदेखि यो तेरो विचार के छ पहिला भन्, हेर यो बोर्डरबाट चाहिँ 15-20 वटा चाहिँ प्रब्लमहरू मसँग लिस्ट छ होइन, यो ड्रग ट्राफिकिङदेखि लिएर दुनियाँभरको चाहिँ नि छ होइन। अब त्यसलाई रोक्नलाई चाहिँ सीमा दुवै देशको लागि हित गर्छ होइन। उताबाट पनि मान्छेहरू चाहिँ जथाभावी यहाँ आउन पाउँदैन, यताको मान्छे पनि अब भारतले त शङ्का गरिराखेको हुन्छ, यताबाट पाकिस्तानीहरू चाहिँ नि उ गए भन्ने। अब यो भन्नुभन्दा अगाडि त्यो सीमालाई चाहिँ व्यवस्थित गर्ने। अब त्यही बेलामा डाक्टर हर्क गुरुङले होइन सीमालाई व्यवस्थित गर्ने भन्दाखेरि झुन्ड्याउन पर्छसम्म भने है। त्यो एउटा दुःख लाग्दो, अत्यन्त दुःख लाग्दो। आफ्नो देशको भनौँ न सीमा त एकदमै स्पष्टै हुनुपर्छ। अब
हर्क गुरुङलाई झुन्ड्याउनुपर्छ भनेको कसले को
हो त्यो एउटा अदालतको को एकजना थियो व्यक्ति, मैले अहिले नाम बिर्सेँ है, त्यो सबैलाई थाहा छ। उहाँले चाहिँ नि यो माइग्रेसनको बारे रिसर्च गरेर है त्यो चाहिँ सुझावहरू दिएकोमा पहिला चाहिँ नि एउटा नाम दर्ता गरेर सुरु गर्ने त्यो बोर्डरलाई, पछि चाहिँ नि पासपोर्टै लगाउने। अब दुईटा देशको बिचमा पासपोर्ट लगाउने त विश्वभरि नै अधिकांश छ, त्यसमाथि हाम्रो जस्तो देश, भारत जस्तो देशको समस्यै सीमाको हो। त्यो सीमालाई चाहिँ राम्रोसँग बन्दोबस्त गर्नु चाहिँ सरकार चुक्या छ। अहिलेको सरकारले त जसले चाहिँ बहुमत भनौँ, अब के अधिक मत जे भनौँ होइन, सबभन्दा धेरै पाएको छ, उनीहरूले त एकदम निश्चिन्त राष्ट्रिय उसलाई चाहिँ त अगाडि बढाउनु पर्ने नि। त्यो गर्न नसक्नेखेरि अहिले जनताहरूले त त्यो थुकेको छन्, थुकेकै छन्। किनभने देशको सीमालाई वास्ता नगर्नु भनेको चान्चुने कुरा होइन, होइन। आफ्नो देश एउटा चाहिँ यत्रो हाम्रा बहादुरहरूले चाहिँ लडेर भिडेर यो चाहिँ भनौँ चिनका चाहिँ सेनाहरूलाई पनि उ गरेर है सामना गरेर यता चाहिँ यो उसको पनि दक्षिणतिरको चाहिँ यो ब्रिटिस भारतको सेनाहरूसँग पनि है उनीहरूलाई पनि भगाएर है धेरै रगत बगाएर चाहिँ जोडेको मुलुकलाई होइन यो चाहिँ खेलाँची गर्न त पाइएन नि।
त के गरिनुपर्छ? जस्तै देखियो कालापानी, लिम्पियाधुरा, लिपुलेख, यो हेर्दा हेर्दै अब यो राष्ट्रवादी बनाउँदो सरकार छ, नारा त त्यही छ नि, किनभने भोट पनि त्यही आधारमा प्राप्त गर्यो, नतिजा उसको त्यो राष्ट्रवादी हो भन्ने देखिँदैन।
नारा छ, हो छैन, देखिँदैन।
ओलीजी बोल्न राम्रै बोल्नु भएको छ, ठिकै बोल्नु भएको छ, तर त्यो अब सामान्य एउटा मानिस गाउँका निरक्षरलाई त ठिकै हुन्छ कि, तर बुझेको मान्छेलाई प्रश्न उठाउने त्यो ठाउँ रह्यो।
हो हो।
सीमाको त्यो समस्या छ। नेपाल र भारत बीचको फेरि अर्को खाले अर्को पाटो सम्बन्ध पनि छ, जो परम्परागत छ, सांस्कृतिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, अनि रोटी बेटीको पनि कुरा गर्छन् अघि। त अब पछिल्लो समयमा चाहिँ कस्तो देखियो अनि यसलाई अलिक स्पष्ट पारिदिनुहोस् त कृपया।
तर अहिले म भन्छु
पछिल्लो समयमा नेपाल र भारत बीचको सम्बन्ध कस्तो देखियो, रोटी बेटीको सम्बन्धको कुरा गर्छन्, समस्याहरू पनि छ, छिमेकी देश छ त्यसकारण समस्या छ।
त्यो
अब कसरी यसलाई सुल्झाउने, कसरी जाने, सरकारले गर्दैन भन्ने कुरा भोलि चुनावका दिनमा आएपछि फेरि बोल्छन्, भाषण गरिहाल्छन्, जनताको मत लिइहाल्छन्, त्यो चाहिँ सबैले गर्छन्। एउटा डेमोक्रेसी, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेर दौडने छ, अर्को राष्ट्रवाद, देशभक्ति भन्दै हिँड्छ, कहीँ न कहीँ फेरि गरिबको नाम पनि त्यहाँ जोडेर जान्छ, फेरि भोट चाहिँ यसै गरेर डिभाइडेड हुन्छ, विकल्प पनि त्यस्तो राजनीतिक तागत पनि देखिएको छैन।
हो छन् हो हो हो।
यो कस्तो खालको रिलेसन सम्बन्ध नेपाल र भारत बीचको अहिले छ र कहाँ परिणत भएको छ बताइदिनु त,
यो अहिले चाहिँ नि सम्बन्ध बदलियो है, रोटी बेटी होइन, अहिले त केटी र माटीको कुरा आयो है।
के बदल्यो?
केटी र माटी, माटी भनेको हाम्रो सीमा चाहिँ नि भारतले दखल दिँदैछ होइन, लिम्पियाधुरादेखि लिएर यो सुस्तादेखि लिएर अझ त्यो सयौँ सयौँ ठाउँमा चाहिँ सीमाको सम्बन्ध चाहिँ नि राम्रो देखिएको चाहिँ स्पष्ट छैन होइन। रोटी बेटी होइन होइन, त्यो चाहिँ केटी र माटी। केटीहरू यहाँबाट यति चाहिँ चोरेर चाहिँ लगिएको छ, ठगेर लगिएको छ। अब त्यो केटीहरूलाई चाहिँ नि फिर्ता ल्याउनेलाई यहाँ पुरस्कार भारतले दिन्छ होइन। त्यो समस्या समाधान गर्नमा नेपालले किन सुझाउँदैन, किन सहयोग गर्दैन होइन। एउटा चाहिँ नि एकजनाले गर्यो होइन, त्यो कोइरालाले गरिरहेछ, मिहिनेत गर्यो, बिचरा गर्यो, धेरै उताबाट चाहिँ नि त्यो पीडितहरूलाई ल्याएर यहाँ राखेको छ। तर त्यो अब त्योभन्दा अगाडि उसलाई पुरस्कार दिएछ, त्यो पुरस्कार दिने होइन, नेपालको लागि पुरस्कार दिने हो भने त त्यो केटीको समस्याहरू जुन छ उनीहरूकै ठुल्ठुलो सहरमा चाहिँ नि त्यो ठेकदारहरू छन् होइन, हो, त्यसलाई रोक्ने प्रयासमा पो दुईटा कन्ट्री मिलेर गर्नुपर्ने।
अनुराधा कोइराला भन्नुभयो तपाईँ,
अब त्यो ठ्याक्कै उल्टो छ क्या। अब त्यो पुरस्कार पायो भनेर दङ्ग हामी नेपालीहरू पनि ओहो ल यस्तो काम त गरे हो पुरस्कार पायो भने तर त्यो समस्या त टरेको छैन नि, त्यो टर्न सक्ने समस्या हो। त्यस कारण अलिकति बदलाव भएको छ यो के अरे नेपाल भारतको सम्बन्धमा, किनभने हिजोको जस्तो छैन है। दुनियाँभरको चाहिँ नि यहाँ डाका डन डकैती गर्ने चोर फटा लुच्चा भ्रष्टाचारी सारा चाहिँ जम्मा हुने देश भयो। उनीहरूले पनि यो राजनैतिक नेता मै हुँ भन्ने राजनैतिक नेताहरूलाई चाहिँ घुमाएको छ है कि। त्यो घुम्ने हो, त्यत्रो आन्दोलन गरेर यिनीहरू आयो होइन, आफ्नो राम्रो चिजहरूलाई चाहिँ फालेको छ, धर्मलाई फालेको छ होइन, राज संस्थालाई फालेको छ। के पायो त अहिले जनताले? सामन्ती भनेर आए, महासामन्त आफै बनेको देखिन्छ त्यहाँ। अघि हिजोसम्म त्यो सिल्भरको थालमा होइन, त्यो थालमा चाहिँ नि भात खाएर आएको फोटोहरू चाहिँ हामीले देखेका छौँ होइन। कस्तो कस्तो थियो उनीहरूको रूप होइन, अहिले कस्तो छ? अहिले चाहिँ नि उनीहरूकै मान्छे विरोधी भएको छ, किनभने उनीहरूले भेट पनि नपाउने रहेछ, जनताको लागि केही काम पनि गरेको देखेको छैन। अब ठाडै चाहिँ मैले 5000 मान्छेको जिम्मा म लिन्छु, मैले मारेँ। अब एकजना मार्दाखेरि त 20 वर्ष जेल चाहिँ नि हुन्छ भने अब 5000 को कति वर्ष जेल दिने? ठाडै भनेको छ है, मैले यसो गरेँ भनेको छ। अब अर्को नेताले के भनेको छ होइन, कति 21-22 अरब कति चाहिँ खाएको होइन भनेर सोझै भाषण गरेको छ। अब त्यो भ्रष्टाचार कहाँबाट सुरु गर्ने? अब अहिले तपाईँको भ्रष्टाचारको चाहिँ नि कुराहरू चाहिँ नि आइरहेको छ, आफ्नो पक्षलाई चाहिँ नि माफी गर्यो, अर्कोलाई चाहिँ नि फसायो भन्ने कुरा पनि आएछ। यदि गर्ने नै हो भने माथिबाट सुरु गर्ने कि तलबाट सुरु गर्ने होइन? चोखिनु त पऱ्यो नि। यदि नेता नेपाली नेता भन्ने हो भने चाहिँ चोखिनु पर्यो, देखिनु पर्यो, शुद्ध हुनु पर्यो। त्यस कारण मैले चाहिँ के देख्छु भने नेपाली जनताहरू त्यो भुसको आगो जस्तो भएर बसिरहेका छन्, कुनै पनि बेला विस्फोट हुन सक्छ।
बेइमानी छ, अत्याचार छ, विरोधीलाई तह लगाउने गतिविधि छ, साम दाम दण्डभेद शासकहरू त्यही गरिरहेका छन्, प्रशासकहरू त्यसको सहयोगको रूपमा एउटा हेल्पिङ ह्यान्डको रूपमा मात्रै काम गरेका छन्, उनीहरूको विवेक छैन।
मेरो छैन
प्रमुख प्रतिपक्ष काहीँ न काहीँ समस्याग्रस्त अवस्थामा भएको हुनाले ऊ सम्झौता गर्दै आफूलाई फेस सेभ गर्ने गतिविधिमा छ। यो तपाईँले भनेको ठिक हो, तर एक्टमा नतिजामा त फेरि त्यस्तो देखिँदैन, किनभने जनता असन्तुष्ट छ भन्ने आभास कहाँबाट प्राप्त हुन्छ? किनभने मानिस कि कम्युनिस्टकै नाराबाजी गर्दै हिँडेका छन्, उनकै पछि लागेका छन्, कि काङ्ग्रेसकै पछि लागेको देखिन्छ, तेस्रो तागत देखिँदैन। बरु मधेसमा अलिअलि होलान्, अरू त देखिँदैन। अनि कहाँबाट त्यो जनतामा त्यस्तो छ भनेर आभास हुन्छ? के आधारमा भन्नुभयो?
होइन, जनताहरू अघि जनताहरू बोल्दैनन् अघि अहिले त अब बोल्न पनि सुरु भएको छ। हिजोको जस्तो यिनीहरूले जनतालाई छकाउन कुनै हालतमा सक्दैन, किनभने उनीहरूकै दलका मान्छेहरू म कहाँ कहिलेकाहीँ त्यही दलका चाहिँ विद्वानहरू पनि आउँछन् होइन, के छ कस्तो छ के गर्दा ऊ भनेर आउँछन् है। मैले भन्छु यो चाहिँ नि कम्युनिस्टले जुन सुरु गर्दाखेरि दुर्गम क्षेत्रमा जुन कार्य प्रारम्भ गरेको थियो त्यो बेलामा मलाई पनि खुसी लागेको थियो, किनभने त्यहाँ शोषकहरू त्यो नक्कली कागजहरू बनाउनेलाई होइन तह लगाउनेदेखि लिएर गरिब जनतालाई मलहरू समेत चाहिँ डोकामा बोकेर लगेर उनीहरूको बारीमा राखेर उत्पादनहरू गरिदिने होइन, पुल कलभर्टहरू चाहिँ निर्माण गरिदिने, त्यो तहसम्म ठिक छ, मैले त्यस्तो भन्थेँ है, त्यो तहसम्म ठिक छ। तर जब राजा महेन्द्रले खाई नखाई जनतालाई आह्वान गरेर श्रमदानद्वारा चाहिँ नि बनाएका चाहिँ नि जुन चाहिँ नि भनौँ न कार्यालयहरू, सरकारी कार्यालयहरू छ, त्यसलाई ध्वस्त पार्न सुरु गरियो होइन, त्यहाँदेखि चाहिँ मेरो मनमा चाहिँ चिसो पस्यो। र मैले उनीहरूलाई के पनि भन्छु भने जब प्रचण्ड चाहिँ नि बालुवाटारमा भित्रिएर होइन जनताको सामु चाहिँ आउँदाखेरि प्रचण्डले चाहिँ नि दम्म छोडेको थिएन है। अनि मैले चाहिँ के भन्थेँ भने म प्रचण्ड भइदिएको भए त्यतिखेर राजाले त्यत्रो विरासत छोडेको छ होइन, त्यत्रो विरासत छोडेको ल राजन तिमीलाई चाहिँ म भित्रैदेखि नै नतमस्तक भएर चाहिँ तिमीलाई चाहिँ धन्यवाद ज्ञापन गर्छु होइन। अब हामी सबै मिलेर चाहिँ गर्नुपर्छ, शासन जनताले गर्ने हो, तिमीले चाहिँ हाम्रो चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ हेर, हामी गल्ती छ भने चाहिँ त्यो गल्तीलाई चाहिँ सुधार्ने बाटोहरू देखाऊ, तिमीले अध्ययन गर, भ्रमण गर, जनताको आवाज सुन, किनभने तिमीलाई विश्वास गर्छन् जनताले, होइन। जनताले रोएका छन् राजा अगाडि पुग्नेखेरि, उनीहरूले दुःख चाहिँ प्रकट गरेका छन्। त्यस्ता कुराहरू चाहिँ तिमीले गर, हामीलाई सुझावहरू देऊ, निर्देशनहरू देऊ। देश बनाउने आखिर देशै बनाउने हो, तिमीले बनाउने देशै हो, हामीले गर्ने पनि देशै हो, शासन चाहिँ हामीहरू गरेर मिलेर गर्छौँ। त्यसमा चाहिँ तिमीले भनेको भए प्रचण्डलाई देउता मान्थ्यो, तपाईँको देउता नै मान्थ्यो मान्छेहरूले, जनताहरूले, है कि। अब त्यो दम्ब त्यस कारण यिनीहरूको अब विद्वानहरू छन् भन्छन्, त्यहाँ केही विद्वान पनि छन् विद्वान नामका, तर उनीहरू फेलियर भयो। कसरी फेलियर भयो भने उनीहरूले चाहिँ नि एउटा भनौँ न नेपाल नचिने भन्ने कि के भन्ने है कि, उनीहरूले चाहिँ नि एउटा उनीहरूसँग योजना पनि केही पनि रहन्छ र योजना छैन। सरकारमा आइसकेपछि देशका विभिन्न व्यक्तित्वहरू, दिग्गज विज्ञहरूलाई चाहिँ नि होइन ल के गर्न सकिन्छ, कसरी अब यो चेन्ज आयो, राजालाई कुन स्पेस दिने होइन, राजाले त एकदम हाँसी हाँसी, संसारमा कोही हुन्छ त्यो हाँसी हाँसी दरबारबाट निस्किने होइन। कैयौँ हामीले देखाएको छ इतिहास, विश्व इतिहासमा चाहिँ नि त्यो मान्छे मारेर चाहिँ नि उभिएको छ शासनमा है। राजा ज्ञानेन्द्रलाई त मैले के भने उनलाई जतिको आक्षेप, उनलाई जतिको चाहिँ निराधार चाहिँ नि गाली गलौजदेखि लिएर दुनियाँभरको बेइज्जतीमा केही पनि बाँकी छैन। त्यस्तो व्यक्ति पनि हाँसी हाँसी म नेपालमै बस्छु, हो कि म नेपाली हुँ भनेर को आउँछ त्यहाँ? मान्छेले एकजना कसैलाई चाहिँ नि नेतालाई केही भन्यो भने झम्टिन आउँछ है कि। त्यत्रो महान त्यो महानता भएको किन, त्यो महानता किन भयो भने हाम्रो संस्कारले, हाम्रो धर्मले, हाम्रो भनौँ न परम्पराले चाहिँ त्यो महानता दियो। त्यो महानता जो पाइमा हुँदैन। विश्वमा देखिएको छ नि कैयौँ मारेर चाहिँ नि होइन आफ्नो शासन काम
इतिहास त्यस्तो छ। तर अब यो पछिल्लो समय कस्तो दृश्य कस्तो देखिएको छ भने नेपाली समाज परिष्कृत भएको छ, एउटा एक खालको परिवर्तनमा गएको छ। हामी हाम्रो पहिचानको बारेमा, परिचयको बारेमा कुरा गर्छौँ। तपाईँले नेपाल परिचय जो पुस्तक लेख्नुभयो र त्यही नै पाठ्यक्रमको रूपमा थियो, सबै विद्यार्थीहरू पढ्दथे। अब नेपाल परिचय भन्ने पढाइ हुँदैन। तपाईँको दृष्टिकोणमा एज एउटा प्राध्यापकको नजरमा विद्वान भनिन्छ कि प्राध्यापक एउटा तहमा पुगेपछि प्राध्यापक हुन धेरै कठिन छ, धेरै कठिन यात्रा पुरा गर्दै गर्दै त्यहाँ प्रवेश गरिन्छ। एउटा प्राध्यापक कस्तो हुनुपर्छ? तपाईँ जो एउटा विद्वानहरूको विदुषीहरूको जो हामी कुरा गर्छौँ, नेपाली समाज तपाईँ देखिरहनु भएको होला, प्राध्यापकहरू विभाजित छन्, बुद्धिजीवी सोकल्ड ती विभाजित छन्, कोही के का नाममा दौडेका छन्, कोही के का नाममा दौडेका छन्। यो नेपाली समाजमा अब नेपाल परिचय भन्ने पनि पढाइ हुँदैन, विद्वान विदुषीहरू विभाजित छन्, दलमा विभाजित छन्, दलगत आस्थाका आधारमा विभाजित छन्। यो समग्र तस्बिरले नेपालमा पढाइ चाहिँ के को हुन्छ अहिले? किनभने एकदम विदेश पलायन हुने क्रम बढोत्तरीमा छ नेपालमा, बडा एउटा त्यो एउटा जनशक्ति ब्रेन ड्रेनको जो हामी कुरा गरिरहेछौँ त्यो पनि स्थिति छ। अनि त्यो विद्वान विदुषीहरू चाहिँ कस्तो हुनुपर्छ भनेर कल्पना गर्ने, यो दुईटा विषयको जवाफ दिनु न, के पढाइ हुन्छ र कस्तो हुनुपर्छ र किन विभाजित छन्?
एउटा
कृपया।
यो विषयमा एउटा मेरो सन्दर्भ छ। म जापानमा अध्ययन गर्दाखेरि त्यहाँ के देखेँ भने एकजना क्योटो युनिभर्सिटीको यो पोलिटिकल साइन्सको ठुलो प्राध्यापक, एसिया क्षेत्र नै हेर्ने त्यो प्राध्यापकसँग चाहिँ नि उनले मलाई के सोधे भने भेट्दा के सोधे भने नेपाल कस्तो छ भनेर सोधे। मैले भने इन्स्टेबिलिटी छ होइन, त्यो चाहिँ नि ऊ चाहिँ अस्थिरता चाहिँ छ भने, होइन अस्थिरता त एसियामा सबैतिर छ भने उनले।
अस्थिरता,
अनि मैले भने यसको कारण के होला भनेर सोधेँ मैले। सोद्धाखेरि उनी गम्म परे, हेर हाम्रो केसमा म भन्छु ओके, हाम्रो सोसाइटी भनेको हायरार्किकल सोसाइटी छ होइन, जातिपातिदेखि लिएर त्यो छ होइन, हायरार्किकल। अब हाम्रो धर्ममा पनि के छ भने राक्षस र यो देवताको चाहिँ नि युद्धहरू भएको देखेको छ होइन। त्यस कारण यो विरोधी पार्टी भनौँ अथवा चाहिँ नि त्यो प्रतिपक्ष जो आए पनि उसलाई राक्षसको रूपमा हेर्ने चलन छ हामी कहाँ है। ऊ चाहिँ राक्षस हो, हामी देवता हौँ जो बसे पनि शक्तिमा बस्नेहरूले त्यो चाहिँ भनेको छ। अर्को गरिबी छ हाम्रो देशमा। त्यो बेलामा यो सांसदहरू बेचेर कोही कोही चाहिँ ब्याङ्कमा लुकाएर है त्यो भोटको चाहिँ अनि चलखेलहरू सुरस अनेक छ होइन।
सुरासुन्दरीको कुरा पनि पहिले आयो,
अब त्यस्तो अवस्थामा चाहिँ तेरो विचारमा नेपालमा के हुनुपर्ने भनेर सोधेँ। उसले ठाडै के भन्यो भने मोनार्की भन्यो है। अनि मैले के भने भने स्पष्ट भन्नुपर्दा हामीले मोनार्कीलाई पनि हेऱ्यौँ तर खै त भएन भन्दाखेरि त्यस्तो मोनार्की होइन, एउटा मोनार्की चाहिँ संरक्षकको रूपमा बस्ने, वाच डग भन्छ नि है, त्यो चाहिँ नि बस्ने होइन, त्यो चाहिँ शासन चाहिँ जनताले गर्नुपर्छ भने मलाई चाहिँ एकदम भित्रदेखि नै ऊप्रति श्रद्धा लाग्यो है। एकदमै ठिक कुरा गर्यो यसले, किनभने नेपालको सन्दर्भमा चाहिँ अहिले यो टोटल्ली फेलियर भएको कारण राजा सँगसँगै गएको भए यो मुलुक कहाँ पुगिसक्ने। अहिले त रेमिटान्सदेखि दुनियाँभरको छ नि। राजा महेन्द्रको टाइममा के थियो मलाई थाहा छ। म स्कुल पढ्दाखेरि राजा महेन्द्रले यो पूर्व पश्चिम राजमार्गको चाहिँ आह्वान गरेपछि म चाहिँ त्यतिखेर विद्यालयमा प्रेसिडेन्ट थिएँ त्यो स्कुलमा। मैले चन्दा उठाएर दिएको कुरा दिँदैछ भन्ने कुरा चाहिँ नि पनि एकपल्ट न्युजमा आयो, गोर्खापत्रमा हेर्नुहोस्, नेसनल न्युजमा। त्यसपछि 46 रुपियाँ त्यो बेलामा मैले स्कुलको कक्षाबाट चाहिँ नि त्यो दिएको, त्यसको पनि न्युज मसँग छ है। त्यस्तो चाहिँ समय छ। पैसा नभएर अहिलेको जस्तो रेमिटान्स होइन, अहिलेको जस्तो विभिन्न विश्व ब्याङ्क, एसियन ब्याङ्कहरूले चाहिँ नि पैसा दिने, अनेकौँ आइएनजिओहरू यहाँ पस्ने त्यो बेला थिएन त्यति होइन। तर उनले आह्वान गरेर एक मुठी चामल चाहिँ बाँडेर त्यहाँ चाहिँ बाटो खनाएर बाटोहरू बनेको छ होइन, एउटा राष्ट्रिय आह्वान। र त्यो बेलामा कुनै पनि नयाँ प्रोग्राम आउदाखेरि जनताले चाहिँ घर घरै बत्ती बाल्थे होइन। राजा महेन्द्र पछि वीरेन्द्रको समयमा पनि केही बत्तीहरू बाले होइन। तर यो चाहिँ नि यत्रो परिवर्तन हामी भन्छौँ, जनताको ढोका ढोकामा बत्ती बालेर खुसी प्रकट गरेको खै त हामीले त देखेनौँ होइन। त्यस कारण अहिलेको जनताको चाहिँ पीडा हेर्दाखेरि साँच्चै भन्नुपर्दा म चाहिँ नि आबुधाबीमा, पाकिस्तानमा एउटा अन्तर्राष्ट्रिय गोष्ठीमा गएर आबुधाबीमा कुरिराखेका बेलामा त्यहाँको चाहिँ नि अरेबियन कन्ट्रीमा काम गर्ने त्यो नेपाल आउन बसिराखेका थिएँ भैँमा। एकजनाले मलाई चिन्यो, धेरैजना थियो त्यहाँ, एकजनाले चिन्यो, अनि सर कहाँबाट? म पाकिस्तानबाट। अनि कस्तो लागेको थियो तिमीहरूलाई यो देश भन्दाखेरि, सर नेताहरूलाई त काट्नुपर्छ यसै भनेर धर्म धर्म है, ए कस्तो है, ओहो म त जुरिङ्ग भयो है।
आक्रोश व्यक्त गर्यो,
अनि के भनेको तिमीलाई, यो मरुभूमिमा हेर्नुहोस्
आबुधाबीको कुरा गर्यो उसले,
कस्तो बनाएको छ भने उसले, हाम्रो देशमा त के छैन भन्छ भए हुन पनि हो है। मैले चाहिँ झन् यसैमा अनुसन्धान पनि गरेँ र नेपालको एउटै विशेषता भन्दाखेरि तपाईँको उचाइ भूगोल भनेर मैले सिर्जना गरेको छ। त्यसमा डाक्टर टोनी आइगनले है मेरो भूमिका लेखिदिएर तैँले भनेको 100% राइट भनेर भनेको छ है। त्यो मसँग ठुलो किताब छ हिमालयन हाइट्स भन्ने है कि। त्यसमा चाहिँ त्यहाँ मैले डेभलपमेन्टको मोडलदेखि दुनियाँभरको नेपालको अध्ययन, विश्वको अध्ययनको सन्दर्भमा दिएको छ रिसर्च। त्यो चाहिँ नि अल्टिट्युड जोग्राफी नेपालको एउटै विशेषता। अनि त्यो बेलामा पनि राजाहरूले अब कसले भाषण लेख्थ्यो के गर्थ्यो होइन, कस्तो गलत कुराहरू आउने भने प्रधानमन्त्रीले बोल्दा पनि नेपाल चाहिँ नि भौगोलिक कठिनाइको कारणले डेभलप हुन सकेका छैन यहाँ त्यहाँ भन्ने होइन।
जुन जुन चिज अहिले पनि भनिन्छ अहिलेसम्म
अहिले पनि कता कता हुन्छ। मैले भने तपाईँले कस्तो देश चाहेको, मैदानी देश चाहेको के बङ्गलादेशमा समस्या छैन होइन? बाढी उसले चाहिँ कैयौँ लाखौँ लाख चाहिँ मान्छेहरू मरे, वर्ष नै वर्ष फेरि त्यहाँ पीडित छन् होइन, धेरै किसिमको होइन। तपाईँले माउन्टेन भन्यो स्विजरल्यान्ड है, म स्विजरल्यान्ड पनि गएको छु होइन। स्विजरल्यान्डले कसरी टकटकाउँदो पारेर पहाडलाई कस्तो बनाएको छ, हरेक ठाउँमा मान्छेको हात परेको सुन्दर देखिन्छ होइन। त्यो पहाड कसरी बन्यो त त्यो होइन, त्यो चाहिँ भौगोलिक कठिनाइ हो। तपाईँले कस्तो देश खोजेको होइन, बङ्गलादेश खोजेको हो कि स्विजरल्यान्ड खोजेको होइन? त्यस कारण हाम्रो चाहिँ नै यो मलाई एउटा यस्तो देश देखाउनुहोस् जुन देश 1000 मिटरको उचाइमा एकसाथ केरा पाक्छ त बेसीमा होइन, लेकमा गएर चाहिँ नि स्याउ पाकिराखेको हुन्छ होइन, त्यस्तो देश मलाई देख्नुहोस्।
प्राकृतिक विविधता, अर्थात् यो चाहिँ नाच्न नजान्ने आँगन टेढो मात्रै भयो यो शासकहरूका लागि।
विविधता ठ्याक्कै हो, ठ्याक्कै त्यही भयो। बङ्गलादेश देशीलाई यो कुरा भन्यो भने सपना जस्तो लाग्छ, ए बाबा यो कसरी हुनसक्छ, दुनियाँमा कुन देश छ यस्तो उचाइको विविधता भएको? र यो देशमा हरेक कुरा बोट बिरुवादेखि लिएर होइन फलफुलदेखि लिएर चराचुरुङ्गी जीव जीवातहरूको चाहिँ विविधता, त्यो उचाइ अनुसार विविधता चाहिँ छ।
असल शासक भइदियो भने ठिक व्यक्तिको चयन हुन सक्यो, जनताले त्यो ढङ्गले छनौट गरे भने यहाँ बहुत धेरै छोटो अवधिमा हुन सक्छ भनेर यसरी बुझ्नुपर्ने भयो। त्यो पूर्व पश्चिम राजमार्ग तपाईँले जसरी सन्दर्भ पैसा नहुँदा पनि त्यत्रो बाटो बन्यो, त्यत्रो बन्यो।
होइन हो, त्यत्रो बन्यो नि होइन
तर भलै म आफैले सुनेको छु, यो देशको एउटा पहिलो राष्ट्रपति थियो नि रामवरण यादव, उनले बोलेको मैले सुनेको एक महिना अगाडि राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाएर समाप्तै पारिदियो नेपालको चाहिँ आइडेन्टिटी।
हो हजुर त्यस्तो
त्यो उहाँले किन भन्नुभयो भने के सन्दर्भमा त्यो सारा जुन रुखपात सारा काटियो, स्वाहा नै बनाइदियो भन्यो। अब महेन्द्रको नामै लिनु हुँदैन कतिपय मानिस, त्यो कहाँ कहाँका मानिस पनि थाहा छैन।
होइन, मैले देखा हेर्नु,
तपाईँले जसरी प्रशंसा गर्नुभयो नि, मैले त्यो कारण भने।
जिउँदो नेपाली शासकमा होइन राष्ट्रियताको भावना चाहिँ नै राजा महेन्द्रले गरे। पृथ्वीनारायण शाहले जमिन जोडे होइन, जमिनको एकता गरे होइन, तर राजा महेन्द्रले चाहिँ जनताको एकता गरे। कसरी भने त्यो बेलामा पञ्चायत व्यवस्थाभन्दा अगाडि राणाहरूले चाहिँ 35 जिल्लाहरूको चाहिँ एउटा मालपोत उठाउने किसिमले चाहिँ यो बडा हाकिमहरू पठाउने।
तर त्यो विरासतलाई अहिलेको जो शासकहरू र अहिलेको पेरिफेरीमा हुर्केका जो मानिसहरू छन् त्यसको लाभको धन्दामा लागेका उनीहरू स्वीकार्न तयार छैन। ठिक छ, यो विषय अलग हामी छलफलको विषय बनाउन सक्छौँ, मसँग पनि यथेष्ट उदाहरणहरू छ, तपाईँ त एउटा चस्मा दिँदै हुनुभयो। अब यो अहिले नि त्यो नेपाल परिचय पढाइ हुँदैन, एकदम संक्षिप्त संक्षिप्तमा जानुहोस् है, कार्यक्रम त्यसो हुँदाखेरि सजिलो हुन्छ। के को चाहिँ पढाइ हुन्छ तपाईँको दृष्टिकोणमा, तपाईँले के बुझ्नु भएको छ?
अहिलेको शिक्षा भनेको तपाईँको यो नक्कली शिक्षा जस्तो चाहिँ लाग्छ है। जुन उसमा विद्यार्थीहरूले नेपालको बारे थाहा पाउँदैनन्, ती भोलि प्रशासक हुन्छन्, ती भोलि राजनीतिमा लाग्ने, दुनियाँभरको काम सम्हाल्नुपर्छ नि त होइन। तिनीहरूलाई चाहिँ के नेपालको बारे थाहा पाउनुपर्छ कि पर्दैन हो कि? मिनिमम आइएमा चाहिँ नि नेपाल परिचयलाई एकदमै कम्पलसरी गरेर राख्नै पर्छ। अझ मैले त त्यो बेलामा पाठ्यक्रम बनाउँदाखेरि म पनि हुन्थेँ, त्यहाँ झगडै पर्थ्यो है। त्यो बेलामा पञ्चायतको मात्रै राख्ने भन्नेहरू पनि थियो, नेपाल परिचयको नाम दिने तर पञ्चायतको मात्रै कोर्सहरूको। मैले भने नेपाल भने पञ्चायत मात्रै हो, राजनीतिको पक्ष मात्रै हो, भूगोल चाहिँदैन नेपालीहरूलाई, इतिहास चाहिँदैन, हाम्रो पिता पुर्खाले के गरे त्यो पढ्नु पर्दैन होइन, थाहा पाउनु पर्दैन भनेपछि त्यो सोसियल स्टडिजको कन्सेप्ट ल्याएर इन्टिग्रेटेड रूपमा सबै विषय अटाउने गरेर त्यो चाहिँ नि नेपाल परिचय, नेपालको सम्पूर्ण ज्ञान होस् भनेर। अझ मैले त्यतिखेर अनिवार्य थियो पर्छ।
अनिवार्य पाठ्यपुस्तकमा नेपाल परिचय राख्नुपर्छ भन्ने एउटा दाबी।
अझ मैले त्यो बिएको लागि ग्रेजुएट हुनको लागि विश्व परिचय पनि चाहिन्छ भनेको।
अहिलेको चाहिँ प्राथमिकता केमा छ शिक्षामा?
अहिलेको प्राथमिकता यो एक किसिमले भन्ने भने jack of all master of none भन्छ नि होइन। अब जनसङ्ख्या शिक्षा भनेको छ, वातावरण शिक्षा भनेको छ होइन, अब त्यो पनि ठिक रूपले चाहिँ नि पढाइ भएको छैन होइन। अब चाहिँ म्याथमेटिक्स र ल्याङ्ग्वेजलाई बढी महत्त्व दिइएको छ। म्याथमेटिक्स र म्याथमेटिक्स भने पनि एउटा ल्याङ्ग्वेज हो, ल्याङ्ग्वेज भनेको पनि एउटा मिडियम हो होइन, माध्यम हो होइन।
माध्यम।
अब त्यसलाई चाहिँ हामीले ट्रेनिङ सेन्टरमा 6 महिनामा चाहिँ नि जापानी भाषा सिकाइ देखिन्छ हेर्नुहोस् होइन। जापानको भाषा केही नजान्नेले पनि 6 महिनामा ट्रेनिङ इन्स्टिट्युटमा ठुलो होइन होइन, चाहिन्छ त्यो, तर त्यसलाई चाहिँ नि त्यस्तो किसिमले चाहिँ डेभलप गर्नु पर्यो।
भाषा ठुलो विषय भएन, त्यो अध्ययन गर्दा भयो।
अब एक कक्षादेखि नै अङ्ग्रेजी पढेर होइन एमएसम्म पढ्दा पनि अहिलेको विद्यार्थीहरूले एक पेज नेपाली र एक पेज अङ्ग्रेजी चाहिँ राम्रोसँग लेखेको मैले देखाएको छैन हेर्नुहोस्। मेरो चाहिँ झन्डै 40 वर्षको चाहिँ यो शिक्षणमा 37-38 वर्ष त विश्वविद्यालयमै प्राध्यापक भएर काम गरेँ होइन, अनुसन्धानहरू अनेक गरेँ। त्यो बेलाको पढाइ र अहिलेको पढाइमा त्यो त अब के भन्ने, अब तपाईँहरूले मिडियामा हुनुहुन्छ अवश्य थाहा छ होइन, कस्तो किसिमको त्यो मिडियामा पनि त्यो भाषाको अशुद्धिहरू कति आइराखेको छ।
जुन समस्याबाट नेपाल गुज्रेको छ नि, राजनीतिक परिवर्तन पछिल्लो समयकै 46बाट हेर्ने हो भने 30 वर्ष भएछ। अब यो पछिल्लो समयमा रिपब्लिकमा प्रवेश गरेको 13-14 वर्ष भएछ, गणतन्त्रमा नेपाल प्रवेश गरेको। अनि यो जो बुद्धिजीवी भन्छ नि, जसलाई तथाकथित भन्ने मैले भाषा प्रयोग गरेँ, यो किन विभाजित छ तपाईँको दृष्टिकोणमा? किन जसरी तपाईँ जुन ढङ्गले प्रस्तुत हुनुभयो, भावनासँग पनि तपाईँ जोडिएर कुरा गर्नुभयो, नेपाल बडा हर हिसाबले बिग्रँदै गएको छ, आफ्नोपन पनि गुम्दैछ, पहिचानमाथि प्रश्न छ, सीमा अतिक्रमण भएको छ, शासकहरू एकदम खुसियालीमा छन्, एकदम शासकहरू त्यसका इर्दगिर्दकाहरू ताली बजाएका छन्, थप्पडी मारेर बसेका छन्, फेरि एक खाले लठैत प्रवृत्ति फेरि जे पाए त्यही गरेर पनि हिँडिरहेका छन्। यो सबै अवस्था छ, त्यो जिम्मेवारपूर्वक कोही छैन। अनि समस्यै समस्या यत्र तत्र सर्वत्र छ। त्यो बुद्धिजीवी बनाउँदो त्यो किन उसले दबाब सिर्जना गर्न सक्दैन, जसको अनुयायीको रूपमा आफूलाई प्रस्तुत गर्छ, के को कारण हो त्यो?
होइन, यसको मूल कारण पनि नेताहरू नै हो। म कुनै पनि नेतालाई नराम्रो भन्दिनँ हेर्नुहोस्, किनभने यिनीहरूले बाटो मात्रै बिराएको हो, यिनीहरूलाई थाहा नभएको हो र होइन। मै हुँ भन्ने छन्, भाषण गर्दा कति उसँग गर्छन्, त्यो यिनीहरूलाई थाहा नभएको हो र है। तर यिनीहरूले बाटो बिराए होइन होइन
थाहा भई भई बाटो किन बिराउँछ, कसरी बिठाउँ, कसरी सम्भव छ यो? अलि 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 अनर्थ जस्तो देखिएन, किनभने थाहा हुने मान्छेले कसरी बिराउँछ?
हो। किनभने हेर्नुहोस्, जेलमा यिनीहरू धेरै वर्ष बसे भन्छ, जेलमा बस्दाखेरि सङ्गत कसको हुन्छ? चोर डाकाको मात्रै हुन्छ। यिनीहरूले विद्वानको सङ्गत गरेका छन्। यिनीहरू चाहिँ नि आएर ल चाहिँ के गर्दा तपाईँ चाहिँ यसमा विज्ञ, के गर्दा चाहिँ जाति हुन्छ भनेका छन्, कहिले भनेका छैन। एउटा उदाहरण दिउँ, कति गल्ती गरेको छ भने अहिलेको पर्यटन वर्ष भनेर जुन भनेको छ त्यसमा चाहिँ यति बनाएको हेर्नुहोस् न, त्यो चाहिँ धम्मर धुस चाहिँ नि एउटा सुमो खेल्ने जस्तो बनाएको छ, सुमो होइन।
जापानिज सुमो रेड
अब त्यो चिल्लो चाहिँ नि हात बनाएको छ, हिमालमा बस्नेको हात चिल्लो हुन्छ र चिसोमा रौँ छ। त्यस कारण नेपालीको कन्सेप्ट र विदेशीले पनि बयान गरेको अनुसारको कन्सेप्ट
कहाँको यति, कहाँको कल्पना कहाँ प्रवेश गरेको छ?
त्यो ल्याएन है कि। मैले त तपाईँको 77 देखि यतिको बारेमा रिसर्च गरेर 3टा किताब चाहिँ प्रकाशित भइसकेको छ, विश्वभरि नै छ त्यो किताबहरू है। नेपालीहरूले पढ्दैनन्, यहाँ किताबै पढ्दैनन् होइन, खालि चाहिँ त्यो अहिले त यो ठेकदारी जस्तो त्यो यतिको कति कति 5000 भने कि कति चाहिँ नि बनाएको छ अरे, कति कति पैसा, त्यसमा चाहिँ विज्ञापन गरेर यतिको चाहिँ नि डिजाइन लिएर भन्नुपर्ने होइन, कलाकारहरूलाई ल्याएपछि त्यसमा चाहिँ नि छान्नलाई विज्ञहरू राखेर छानेको भए होइन, अथवा सुधार गर्न सकिन्छ कति। अब त्यस्तो राखेर त्यो चाहिँ नि त्यो एउटा अझ मसँग धेरै मिडियाहरूले चाहिँ नि कन्ट्याक्ट गरेर सोध्नुभयो, बिबिसी नेपालीदेखि लिएर होइन विभिन्न पत्र पत्रिका, कान्तिपुर, यिनीहरू सबैले उ गरे है। तर यो हाम्रो कहाँ बुद्धिजीवीको कुरा गर्नुभयो नि, बुद्धिजीवीलाई म दोष दिन्न, किनभने यो नेताहरूले चाहिँ केही मान्छेहरू उनीहरूको दलका दलाल भन्छु म त्यसलाई चाहिँ, बुद्धिजीवी पनि भन्दिनँ होइन। त्यसबाट चाहिँ रियल बुद्धिजीवीको चाहिँ अवहेलना हुन्छ हेर्नुहोस् होइन। दलका दलाल सोकल्ड बुद्धिजीवीले चाहिँ नि तपाईँको त्यो पदको आशा गर्ने होइन, मैले केही पाइहाल्छु कि भनेर ढोका ढोका नेताको चाहिँ ढुक्ने। मलाई विश्वविद्यालयमा धेरैले भन्छ, तपाईँले धेरैले चिन्नुहुन्छ, सबै नेताहरूलाई पनि चिन्नुहुन्छ, उनीहरूले पनि तपाईँलाई चिन्छन्, तर तपाईँले कुनै पद किन लिनु भएन भन्छ। अब प्राध्यापकभन्दा ठुलो पद मेरो लागि केही पनि छैन होइन। प्रेसिडेन्टै भए पनि त्यो प्राध्यापक छ भने विश्वविद्यालयमा पुनः पढाउन आएको हुन्छ है। त्यत्रो चाहिँ विश्वकै चाहिँ एउटा ऊ हो। अब त्यस्तोमा होइन, अब म त कसैको ढोका ढुक्न जाने नै होइन है। कसैले चाहिँ एउटा आफ्नो विज्ञता केही छ भन्ने किसिमले चाहिँ आयो भने म चाहिँ त्यो शत्रु भन्ने मेरो कोही पनि छैन। देश बनाउनको लागि के गर्न सकिन्छ यो विषयमा के हो भनेर सोध्न आयो भने म त खुला रूपले चाहिँ जसलाई पनि सहयोग गर्ने है।
देश बनाउन जुन अवस्थामा नेपाल प्रवेश गरेको छ, यो जुन पथमा अहिलेको राजनीतिक यात्रा प्रारम्भ भएको छ, यसबाट के हुन्छ? देश बन्छ कि अथवा हामी मर्त्यलोक यात्रामा छौँ कि अथवा के यो यसले एउटा स्वर्गीय एउटा सुखको हामी कल्पना गर्न सक्छौँ कि? तपाईँको दृष्टिकोणमा नि एउटा साहित्यकारको हिसाबले पनि भन्न सकियो, एउटा तपाईँ प्राध्यापक एज एउटा विद्वान बुद्धिजीवीको हिसाबले नेपाली समाजको जुन पछिल्लो अवस्था छ विगत र वर्तमानसँग तुलना गरेर पनि तपाईँ त्यसको विश्लेषण गर्ने ल्याकत राख्ने व्यक्ति पनि भएको हुनाले यो हामी कुन यात्रामा छौँ र कहाँ प्रवेश गर्दैछौँ?
यो आजभन्दा करिब करिब मलाई लाग्छ 20-21 वर्ष अगाडि एउटा वृद्ध जापानी जसले नेपालको अध्ययन गरेको थियो, हामी छलफल गर्दाखेरि मैले भने नेपालको अवस्था तल तल गिरेको छ भन्दाखेरि उसले के भन्यो भने, एकदम त्यो बितिसके प्रसिद्ध व्यक्ति हो, र त्यो चाहिँ नि उसले के भन्यो भने अब नेपाल जति तल जाने गइसकेको छ, अब त्यहाँबाट रिबाउन्ड हुन्छ होइन, अब चाहिँ तल जाने ठाउँ छैन भन्ने कुरा गर्यो है।
तल झर्ने ठाउँ छैन।
मैले भने झर्छ, अझै झर्छ भनेको, अब त्यो 20 वर्ष अगाडिको कुरा र अहिलेमा अहिले कति समयमा नि अब पातालतिर उन्मुख भएर गइरहेको छ होइन। त्यसको चाहिँ नै के भने मूल कारण यो नेताहरूले आफूले आफैले चिनेन। हेर्नुहोस्, यत्रो परिवर्तन ल्याए, यत्रो शक्ति चाहिँ नि यिनीहरूले लिए भनौँ न, लिएपछि उनीहरूले आफूले आफैले चाहिँ के भन्नु भने हामीलाई त अवसर दियो नेपाली जनताले, ठुलो अवसर दियो, अब सबै मिलेर सबैको उसमा चाहिँ जानुपर्छ। मैले बाटो बिरायो भने नि यिनीहरूले, जस्तो माओवादीले होइन यो चाहिँ 5,000बाट चाहिँ सुरु गरे भन्ने त्यो रियल चाहिँ त्यो अब पछि गएर 20,000 30,000 कतिको चाहिँ नि उ गरेर पैसाहरू खायो यिनीहरूले होइन। जति होस् 5,000 मात्रै शक्ति। र मलाई एउटा के भने श्रद्धा के लाग्थ्यो भने माओवादीप्रति एउटा, म जाजरकोट सल्यानतिर नि पुरा दुर्गममा घुमेको छु हेर्नुहोस् होइन, त्यहाँ आइमाईहरू त्यो केटा मान्छे देखेकै लुकेर बस्ने, केही बोल्न नसक्ने है, त्यस्तो मान्छेलाई आइमाईहरूलाई चाहिँ नि एकदम बन्दुक बोक्ने र चाहिँ नि एउटा भाषण गर्न सक्ने, बोल्न सक्ने, तर्क गर्न सक्ने बनायो। त्यो एउटा ठुलो नेपालीहरूको ठुलो उपलब्धि हो। त्यसकारण त्यस्तो शक्तिलाई ल अब हामी यो नाङ्गो डाँडोमा वृक्षारोपणहरू गर्ने होइन भने अब खरर 5,000ले चाहिँ गर्नेखेरि त त्यो होइन कति कति ठाउँ भन्थ्यो कति, ल यो पुल पुलेसामा चाहिँ हामीहरू गरौँ। एउटा चाहिँ रचनात्मक किसिमले यिनीहरूले आन्दोलन गर्न पर्नेमा अलिअलि भएको गरिब मुलुकको ध्वस्त पार्न थालेपछि यिनीहरूले नेपाल पनि चिनाएर रहेछ, आफूले पनि चिनाएर रहेछ, आफूसँग के शक्ति पनि त्यो पनि भुल्याएर रहेछ भन्ने लाग्यो। अहिले ठ्याक्कै त्यसको निस्किराखेको छ। किनभने उनीहरूकै मान्छेले अहिले यिनीहरूलाई पत्याउन छोडे। अहिले त्यो सुरक्षा हटाइदिनुहोस् त, यिनीहरूलाई बाटैमा ठटाएर चाहिँ नि उ पार्छ होइन, झुस्न पार्छ होइन, ल सुरक्षा ऊ मात्रै होइन। त्यस कारण यो डर चाहिँ नि यिनीहरूलाई परिसकेका छ सबै होइन। अब भारततिर भाग्नलाई पनि यिनीहरूलाई गाह्रो छ होइन, अब चिनतिर लाग्ने नि दुइटैको विश्वास चाहिँ नि गुमाइसकेको छ, कहिले कता ढल्किने कहिले कता। नेपालको त त्यो होइन, तटस्थ नीति हो होइन, त्यो फलो नगरिकन कहिले कता। अनि त्यही भएर एमसिसीको चाहिँ नि यिनीहरूले प्लिड गरे आफ्नो सुरक्षाको लागि भन्छु म त है, तपाईँले यो विकासको लागि भन्नुहोला होइन, यसरी पैसा आइरहेको छ भन्नुहोला, यिनीहरूको आफ्नो सुरक्षाको लागि अब भाग्ने ठाउँ छैन। यिनीहरूकै आफ्नो आफूले माया गरेर भात खुवाएर पालेकाहरू चाहिँ विद्रोहमा आइसकेका छ। नेपाली जनताको त कुरा छोडौँ न, भुसको आगो भने नि मैले, कुनै पनि बेला विस्फोट हुनसक्छ, केही पनि हुन सक्ने चाहिँ नि स्थिति चाहिँ नेपालको छ अघि। त्यसमा चाहिँ
त्यसको लाभ प्रमुख प्रतिपक्षले केही लिन सक्छ? मैले यसकारण यो विषय उठान गरेको, म कार्यक्रमको अन्त्यतिर छु कि रुलर अर्थात् जो अहिले छन् कम्युनिस्टहरूको वर्चस्व छ, सबै सरकार उनीहरूको छ, 7वटा प्रदेशमा एउटा मात्रै मधेस केन्द्रित भनिनेको छ, अरू अर्को पक्षको छ, यो एउटा पक्ष। दोस्रो, नेपाली काङ्ग्रेस एज एउटा प्रमुख प्रतिपक्षको रूपमा छ, उसको प्राथमिकता बग्रेल्टी समस्याहरू हुँदाहुँदै पनि त्यसलाई कसेर उठान गर्न सकेको छैन। उसको आफ्नै समस्याहरू होला, किनभने ऊ आफै कतिपय ठाउँमा फसेको होला, परम्परागत ढङ्गले जुन काम गरेको छ त्यसको कारण ऊ तर्सेको होला। उसको प्राथमिकता भ्रष्टाचार नियन्त्रणको मुद्दालाई लिएर अब यसले उसलाई कहाँ प्रवेश गराउँछ भोलिका चुनावमा, यो बडा हास्यास्पद जस्तो देखिन्छ।
हो के भन्नु छैन
अब विजय गच्छदार जस्तो मानिसलाई बोकेर हिँडेको छ। अब शासक पक्षको यो अवस्था छ, प्रमुख प्रतिपक्ष त्यो अवस्था छ। त यो समग्र तस्बिर कम्युनिस्टहरूको यो अधोगति, यसको लाभ प्रमुख प्रतिपक्षले लिन सक्ने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्न? यसको
होइन। एउटा चाहिँ के भने प्रमुख प्रतिपक्षलाई अपहेलना भएको छ, जुन कुरा हुँदैन यो संसदीय प्रणालीमा होइन, प्रतिपक्षको त्यत्तिकै महत्त्व हुन्छ। तर भइदियो के भने काङ्ग्रेसले पनि धेरै बाटो बिराएको हुनाले उसलाई हेपेको हो मैले हेर्दाखेरि। किनभने बीपीको जुन चाहिँ मेलमिलापको नीति थियो त्यसलाई चटक्क छोडेर है ऊ चाहिँ यहाँ अब उसको सिद्धान्तै भएर रहेन, यतापट्टि ठ्याक्क मिल्न आयो है। त्यो अब कहिले कता कहिले कता, अब उनीहरूले पनि छोडिदियो, यसलाई चाहिँ छोडिदियो,
सैद्धान्तिक विचारवादले अब काम गर्न छोड्यो।
छोड्यो। अब जनताले कसरी विश्वास गर्ने? कति पार्टीहरू छ हिजो त्यहाँ चाहिँ खाएर बस्ने होइन, तिनीहरू चाहिँ आउने सम्भावना थियो, जनताले विश्वास गर्दा गर्दै त्यता मिल्न गयो। त्यसकारण अब चाहिँ म के देख्छु भने कङ्ग्रेस पुरानै बाटोमा फर्किनुपर्छ र 47 सालको संविधानमा केही संशोधनहरू गरेर होइन, त्यो अहिलेको नयाँ डेभलपमेन्टको केही संशोधन गरेर 47 संविधान ल्याउनुपर्छ।
र अबको आन्दोलन भनेको राष्ट्रवादीको आन्दोलन हो। हुन्छ त्यो राष्ट्रवादीको। म त धेरै ठाउँमा मलाई बोल्न पनि बोलाउँछन् होइन। मैले त्यहाँको चाहिँ मान्छेहरूको टेम्पटेसन हेरौँ, कति मान्छेहरू छ, म 5000 मान्छे खुकुरी लिएर चाहिँ निस्कन्छु र चाहिँ राजालाई चाहिँ शिवपुरीबाट
अर्थात् नेपाली समाज आक्रोशित छ भन्ने,
आक्रोशित छ है। त्यत्रो चाहिँ नि जमातहरू आइरहेको छ, हिन्दू धर्मको त्यस्तै चाहिँ ऊ छ। अब यिनीहरूलाई रोक्न सक्ने तागत कुनै पनि दुनियाँमा कुनै पनि हुँदैन। हरेक चाहिँ जनताहरू चाहिँ आक्रोशित पीडित छन् होइन। सपना देखाएको थियो, सपना कुनै पुरा भएन, उनीहरूको पुरा भयो। म त यसो काठमाडौँतिर घुम्दाखेरि कति डाँडाहरूको जग्गाहरू हडपिसकेका छ उनीहरूले होइन, कैयौँ बिजनेसहरू उनीहरूले हडपिसकेका छ है। अब यस्ता कुराहरू हेर्दाखेरि अबको आन्दोलन चाहिँ राष्ट्रवादी आन्दोलन हुन्छ। र म त के भने यो चाहिँ आन्दोलन कसरी हुनुपर्छ भने यो भन्छ नि के एउटा इन्डियामा भएको होइन अहिंसात्मक होइन, त्यो चाहिँ नि सत्य ऊ भन्छ नि सत्याग्रह होइन, त्यो चाहिँ सत्यको आग्रह गरेर
सत्याग्रह, सत्यको आग्रह गर्ने। त असङ्गठितले सङ्गठितसँग जुझ्न भिड्न सक्छ त? अब यो राजनीतिमा त तागतले आर्जन गर्ने हो, साम दाम दण्डभेद जो चाणक्यले भन्छन् नि, त्यो सबै चिज प्रयोग गरेपछि नेपाल जस्तो देश त झन् पावर ओरिएन्टेड छ, यो चिजले सबै चिज हुन्छ, को जित्छन् को हार्छन् अनि सम्भव छ
होइन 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 होइन, जनताले बुझिसकेका छ, जनताले बुझिसकेका छ। जनता सडकमा उत्रेपछि कसै केही लाग्दैन, हेर्नु मार्नु भएन, काट्नु भएन होइन, त्यसले झन् जटिल बन्छ, मार्न थाल्यो काट्न। यो सत्याग्रह गरेर 50,000 जनता यहाँ जम्मा गरेर घेर्ने हो भने तपाईँको चाहिँ नि यिनीहरूको केही पनि लाग्दैन, माफी माग्नुपर्ने हुन्छ जनतासँग,
त्यो अवस्थामा प्रवेश गर्छ भने।
त्यो अवस्थामा प्रवेश गर्छ।
तपाईँसँग म धेरै विषयहरू उठान गर्न चाहन्थेँ, तपाईँ जस्तो विद्वान मान्छे है, समाज बुझेको, विश्व सन्दर्भ बुझेको, हाम्रो कल्चरको बारेमा त ज्ञान राख्ने मानिस, तपाईँ साहित्यकार पनि, एउटा भूगोलको बारेमा तपाईँ नेपाल परिचय जो पुस्तक तपाईँले जसरी लेख्नुभयो र त्यसको त्यो कृति निरन्तर त्यसले तपाईँलाई जीवित पनि बनाउँछ। तर समयले हामीलाई यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, राजनीतिले कोल्टो फेर्ने तपाईँले ठोकुवाका साथ भन्नुभयो, यथास्थितिमा रहँदैन पनि भन्नुभयो।
फेर्छ।
यसको भोलिका दिनमा हेर्दै जाउँला, कतिपय यस्ता जिज्ञासाहरू छन्, फेरि म पछि तपाईँसँग कुरा गर्नेछु। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक रामकुमार पाँडे। उहाँ भूगोलविद हुनुहुन्छ, लामो समय त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभयो, केही समय अघि मात्रै उहाँ निवृत्त हुनुभएको। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।